बालअधिकार निबन्ध। कुनै पनि बालबालिकाको जन्मसिद्ध अधिकार वा मौलिक अधिकारलाई नै बालअधिकार भनिन्छ। प्रत्येक बालबालिकामाथि भए गरेको अन्याय, अत्याचार, शोषण र दमन, बालश्रम विरुद्ध उठेका कुरालाई बाल अधिकारका रूपमा लिन सकिन्छ। हरेक समाजमा रहेका बालबालिकाहरूले समान रूपले बाँच्न पाउने अधिकार बालअधिकार हो। उनीहरूप्रति कुनै किसिमको भेदभाव नगरी समान अवसर प्रदान गर्नु नै बालअधिकार संरक्षण गर्नु हो। समाजमा रहेका हरेक बालबालिकामाथि शोषण गर्ने, अन्याय अत्याचार गरी दुर्व्यवहार गर्ने व्यक्ति वा सङ्घ संस्थालाई सजाय गर्ने कानुनको व्यवस्था गरिएको हुन्छ। खास गरी उनीहरूको इच्छा विपरीत यातनापूर्ण व्यवहार गर्नु, कठोर सजाय दिनु, उमेर नपुगेका बालबालिकालाई श्रममा लगाउनु, उद्योगधन्दा तथा कल कारखानाले सस्तो ज्याला लागि बालमजदुरको प्रयोग गर्नु आदि जस्ता कुरालाई बालअधिकार हनन भएको मानिन्छ। त्यसैले समाजमा रहेका हरेक सचेत वर्गले यी कुरामा ध्यान दिनु आवश्यक छ र कहीँ कतै भए गरेका छन् भने पनि यस्ता कार्यलाई रोक्ने प्रयास गर्नु पर्दछ। बालअधिकार भनेर सबै क्षेत्रमा छुट दिइएको हुँदैन। यो आफूले गर्न सक्ने र गर्न हुने खालका उचित क्षेत्रका लागि दिइने अवसर हो। जब समाज वा घर परिवारमै पनि ससाना बालबालिकाले आफूले गर्न नसक्ने कार्यहरूप्रति उनीहरूलाई सरिक गराइन्छ भने त्यहाँ बाल अधिकारको शोषण गरेको ठहरिन्छ। अत बाल अधिकारको संरक्षणको निम्ति गाउँ, समाज र सिङ्गो राष्ट्रले बाल अधिकारलाई राष्ट्रिय सम्पत्तिका रूपमा स्वीकार्नु सक्नुपर्दछ। आजका बालबालिका भोलिका देशका कर्णधार हुन्। उनीहरूलाई उचित शिक्षा दीक्षा दिएमा जुनसुकै पक्षमा पनि आवश्यक जनशक्ति उत्पादन गर्न सकिन्छ र राष्ट्र शक्तिशाली र सक्षम बन्न सक्छ भन्ने कुरा समाजमा रहेका हरेक मानिसले मनन गर्न सक्नुपर्दछ। अनि मात्र बालअधिकार सुरक्षित र संरक्षण हुन सक्दछ, अन्यथा केवल कागजको पानोमा मात्र सीमित हुन सक्दछ।